The Horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy Cha, shopping partner Bhatbhateni Super Store, banking partner
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Seres EV, education partner Grace International, connecting life and learning, fueled by
PLO Lubricants, an ISO certified company.
एउटा तथ्याङ्क भन्छ करिब 65% नेपाली अहिले पनि कृषिमा आश्रित छन्। तर अर्को तथ्याङ्कले भन्छ लाखौँ एकड जमिन बाँझै छन्। बाँझो राख्न पाइँदैन कानुनले भन्छ, तर बाँझो राख्नुपर्ने बाध्यता पनि छ। अनि अर्को तथ्याङ्कले भन्छ अरबबाट आएको अरबौँ रुपियाँ चाहिँ दक्षिणतर्फ जान्छ अरबौँ रुपियाँको तरकारी आयात गर्नका लागि। नेपाल कृषि प्रधान देश हो। यो वाक्य जिन्दगीमा पहिलो पटक विद्यालयमा गुरुले पढाउँदै गर्दा सुन्न पाइएको थियो। पछि राजनीतिका मञ्चहरूमा सुनियो अनि अहिले संसदमा म कहिले सांसदहरूबाट, कहिले अर्थमन्त्रीबाट, कहिले प्रधानमन्त्रीबाट सुन्न पाइरहेको छु नेपाल कृषि प्रधान देश हो भनेर। तर नेपाल देश कृषक प्रधान चाहिँ कहिले हुन्छ?
काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना छिनभरलाई।
नमस्कार, म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनाको तेस्रो अङ्कमा यहाँलाई स्वागत गर्दछु। नेपालमा अधिकांश जनसङ्ख्या कृषिमा संलग्न छ। कुल ग्रास्त उत्पादनको 26% योगदान कृषि क्षेत्रले गरेको छ। नेपालमा 30 लाख हेक्टरभन्दा बढी जमिन कृषियोग्य छन्, तर केवल 50% जति जमिनमा मात्रै कृषि उत्पादन हुने गरेको छ। नेपालमा 90% किसान साना र मध्यम स्तरका छन्, जसका कारण ठुलो उत्पादन र निर्यात हुन सकेको छैन। आजको कार्यक्रममा हामी कृषि क्षेत्रका अवसर, चुनौती, नीति तथा योजना र नवप्रवर्तनका विषयमा विस्तृत चर्चा गर्नेछौँ। तसर्थ कार्यक्रमभरि हामीसँगै रहनुहोला। आउनुहोस्, अब यात्रा प्रारम्भ गरौँ।
सर्लाही सिसौटियाका किसानहरूले गुलियो उखुको खेती गरेर अमिलो अनुभव सँगालेका छन्। कारण हो उखु किन्ने चिनी मिलले समयमा भुक्तानी नदिनु। तर यहाँका किसानले भुक्तानी नपाउनुमा चिनी मिलका मालिकसँगै सरकारलाई पनि दोषी देखेका छन्।
पानी यहाँ पाइँदैन। यो सरकारले चिनी दहीमा अनि चायमा खान्छ, तर किसानहरूलाई ध्यान आकर्षण हुँदैन। किन? यो सरकारले घुस खाएर बस्छ त्यहाँ काठमाडौँमा, किसानलाई हेर्नु पर्दैन।
रामविलास महतोले 10 बिघा जमिनमा उखु खेती गरिरहेका छन्। उखु खेतीमा संलग्न भएको 55 वर्ष भयो। पुरै जीवन जुन पेसामा बिताए अहिले त्यसैले रामविलासलाई तनाव हुने गरेको छ।
मनमा त यही छ, अब कसरी जीवन गर्ने, कसरी जीवन प्रतिपाल गर्ने, अनि केटाकेटीलाई के कसरी पढाइ लेखाइ कसरी गराउने, अनि पुचापुचीलाई कसरी पाल्ने, 24 घन्टा मेरो दिमागमा टेन्सन भइहाल्छ।
सिसौटियाकै अर्का उखु किसान खेनारी राय पनि भुक्तानी नपाएर पीडित छन्। उनी क्यान्सर प्रभावित व्यक्ति पनि हुन्, जसले उखुको भुक्तानी समयमा नपाउँदा जीवनकै कठिन समयमा रकम जुटाउन सङ्घर्ष गर्नु परेको थियो। उनलाई उखु खेती गरेर खुसीभन्दा बढी पीडा पाएको अनुभूति छ।
दूरा पर आके खेत में हमरा मिल में ऊख दा ले चला, हमरा मिल में ऊख ले चला, हम 7 दिन में ढौआ देबो, आ 7 महीना में उ न देलक, आ हम बीमारी से तबाह छी।
यहाँका किसानले उखु बेचेको भुक्तानी पाउन चिनी मिल उद्योगीको विरुद्ध आन्दोलन गरेका छन्। एकातिर सिँचाइको अभावमा खडेरीको प्रहार, अर्कोतिर उखु बेचेको रकमको समयमै भुक्तानी नहुँदाको मार, जसको कारण उखु किसानहरूमा ऋणको बोझ छ।
उखु लिएर त मिल मालिकलाई दिए, तर आजसम्म पैसा आएन। चैत मसानसम्म हुन्डा दिनु तिर्नुपर्छ, तर असार बित्दैछ, तर मिल मालिकले पैसा दिएन कि छैन। मैले धनी पनि जोड्छ कि मेरो ब्याज अब पाउनुहुन्छ। अब चैत मसान त हुन्डा कटाइको अथि छ, समय रहन्छ नि। अब जेठ बित्यो, वैशाख जेठ असार 3 महिनाको बिहाले धनी पनि मागिहाल्छ, कहाँबाट दिने? यो मिल मालिकले दिन्छ।
पहिला हामी कृषकको खेतीमा पुग्यौँ। आज कृषकहरू हामीसँग संवाद गर्न यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। तराईबाट गाडी चढेर यहाँ आइपुग्नु हरिश्याम राय, जसको खेतीमा हामी पुग्यौँ, आज यहीँ हुनुहुन्छ। म तपाईँलाई यहाँ छलफलको लागि निमन्त्रण गर्दछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
स्वागत छ।
कस्तो छ अहिले उखु खेतीको अवस्था? तपाईँहरूको समस्या कस्तो छ? तपाईँहरूले आएर चाहिँ माइतीघर मण्डलामा धरना बस्नु पर्यो सरकार खोज्नका लागि। म एउटा राजनीतिक मान्छे, तपाईँको विषय हामीले फिल्डमा पनि बुझेका छौँ, संसदमा उठाएका छौँ, फेरि उठाउँछौँ। तपाईँले राजनीतिलाई, सरकारलाई, कसलाई के के भन्नु छ समस्याको बारेमा, तपाईँको कुरा खुलेर भन्नुहोस्।
2-3 साल जति आन्दोलन गरे, त्यसको प्रतिफल रकम आयो, तर केही अहिलेसम्म पनि बाँकी नै राखिया छ। त्यो बेइमानी ठगी गरेको रकम अहिलेसम्म बाँकी नै राखिया छ अन्नपूर्ण र महालक्ष्मीले।
भुक्तानी हुनलाई ढिलो चाहिँ के गरेर हुँदो रहेछ, किन गर्दा रहेछन् ढिलो?
उहाँले भन्छ कि चिनीको रिकभरी कम आउँछ रे, तर सरकारले आफ्नो मान्छे त राखेको छैन जाँच्नको लागि। त्यसमा पनि उहाँहरूले झुट बोलिदिन्छ, आउँछ 9% त भन्छ कि 7% मात्र रिकभरी आयो। यानि कि 1 क्विन्टल उखुमा 9 केजी, 10 केजी, 11 केजीसम्म चिनी आउँछ। तर कहिले भन्छ 4 केजी आउँछ, कहिले भन्छ 7 केजी आउँछ। तर त्यो आधारमा भन्छ कि म पेमेन्ट दिन सक्दैन।
आफ्नै चाहिँ कति जग्गामा खेती गर्नु भएको छ र त्यतिमा तपाईँले उखु रोपेर कति परिवार पाल्नु भएको छ?
अहिले हामी चाहिँ 5 बिघामा उखु लगाएको छु। पहिलोको अपेक्षामा उखुको खेती घटाइसकेका छौँ। हामी 5 जना 6 जनाको परिवार छ, बुवा लगाएर, बुवा, स्वास्नी, दुई तीनवटा छोरा, एउटा छोरी, दुईटा छोरा, 6 जनाको परिवार पालिरहेका छौँ हामी।
6 जनाको परिवार पाल्दै हुनुहुन्छ।
हो।
यहाँ उखु कृषक अरू पनि आउनु भएको छ, को आउनु भएको छ सँगै साथी तपाईँ
राम स्वार्थ राय हाम्रो अध्यक्षजी हुनुहुन्छ।
आउनु भएको छ? तपाईँले कति परिवार पालिरहनु भएको छ उखु खेती गरेर? अनि परिवारजन के भन्छन्, उखु खेती गरेर दुःख पाइयो, पछिल्लो पुस्ताले के गर्ने भन्छन्, के भन्छन् तपाईँलाई?
हाम्रो परम्परादेखि बुवा बराजुहरूले उखु खेती नै गर्नुहुन्छ अनि हामी प्राय गरे उखु खेती नै गर्छौँ। पहिला हामीले क्रसरमा पेलेर गुँड बनाएर बजारमा बिक्री गर्थ्यौँ। अनि त्यसमा प्रशासनको पनि हस्तक्षेप भयो। त्यो उखु बिक्री आफू चाहिने पेल्न पाउँदैन, मिलमा दिनुपर्छ भनेर हामी चाहिने मिल चाहिने त्यहाँबाट एउटा सञ्चालन भयो इन्दु शङ्कर, त्यहाँ दिए पेमेन्ट त्यहाँबाट चाहिँ राम्रो आयो, नतिजा पनि राम्रो आयो। अनि त्यसपछि धनकौलमा चाहिने मिल चाहिने स्थापित भयो अन्नपूर्ण भनेर। अनि उहाँ चाहिने नेताको हिसाब किताबले चल्न लाग्नुभयो। किसानले धेरै दुःख पायो।
अहिले कति जति किसानहरूको हरेक वर्ष भुक्तानीमा ढिलाइ हुन्छ, कति पैसा जति, कति करोड, कति अरब
त्यो करिब 35-40 हजार किसानको चाहिने त्यसमा चाहिने लगाव हुन्छ।
पैसा पाउन ढिलो हुने रकम कति हुन्छ भुक्तानी ढिलो भएको?
त्यो योभन्दा पहिला चाहिने हामी 90 करोडको चाहिने दिएका थियौँ। अनि मिल मालिक नआएर त्यो नेताहरू मात्र चाहिने बसेर अनि उहाँहरूले चाहिने के भन्नुहुन्थ्यो, 75 हजारको 75 करोडको भुक्तानी गरायो भनेर चाहिने मुखले मात्र भन्नुभयो। हामी त्यो बेला आन्दोलनमा थियौँ। अनि त्यसपछि चाहिने अरू जान्छ भनेर अरू अरू पायो, अरू त चाहिने पाएन। त्यो बेलादेखि अरू त्यतिको त्यति छ। पहिलाको मिल मालिकले चाहिने यसले बिक्री गरिदियो अरूसँग। अहिले पहिलाको जुन रकम बाँकी छ त्यो बाँकीको बाँकी नै छ।
अब भुक्तानीको समस्या त एउटा विषय भयो। जस्तो सुरुवातदेखि नै माटोमा त पहिला तपाईँको मल चाहियो, बिउ चाहियो, सिँचाइ चाहियो, के कस्तो अवस्था छ?
सबभन्दा पहिला हामीहरूलाई कृषि जुन कार्यक्रम हुन्छ नि, कृषि प्रशिक्षण, माटोको टेस्ट, सोइल टेस्ट, अनि त्यसपछि यो माटोमा कति केजी खाद दिनुपर्छ, मल हाल्नुपर्छ, कुन जातको उखु लगाउँदा राम्रो खेती सप्रिन्छ, त्यसको लागि त सरकारले केही बन्दोबस्त अहिलेसम्म गरेका छैन।
कस्तो छ सिँचाइको अवस्था तपाईँको?
सिँचाइको अवस्था त अहिले पनि त्यस्तै छ।
पानी नपुग्दै गर्दाको उत्पादनको अवस्था के छ र सिँचाइ त्यो आइपुग्यो भने तपाईँहरूको उत्पादन कति बढेर जाला, कृषकहरू कति हर्षित हुने अवस्था छ?
हामीहरूको उत्पादन चाहिँ अहिले चाहिँ 75% पुगिरहेछ, 25% पानीको मारले हामीहरूको कम भइरहेछ।
उत्पादन त्यसपछि धेरै बढेर जान्छ।
हो।
अरू कृषकहरूको चाहिँ जस्तो तपाईँले अघि तालिमको भन्दै हुन्थ्यो, बिउ बिजन सम्बन्धी समस्याहरू, किसानले भोगिरहेको सिँचाइको भयो, त्यस पछाडि अघि भन्नुभयो भुक्तानीको भयो, तेस्रो समस्या सम्झिनु पर्यो भने के हो समस्या?
अब तेस्रो समस्यामा हामीहरूको के भन्छ, खाद मलको त भनिसके,
मलको समस्या,
बाटोघाटोको पनि धेरै अप्ठ्यारो छ।
बाटोले चाहिँ त्यो ढुवानी बजारमा पुर्याउनलाई।
हो, 2 किलोमिटरसम्म धानको बोझा, उखुको बोझा टाउकोमा बोकेर लग्नुपर्छ। त्यो भएर कृषि बाटो त अनिवार्य चाहिन्छ नि, पहिला त कृषि बाटो नै चाहिन्छ। अनि त्यो भएर हामीहरू जान्छौँ, त्यो भएर साइकलमा, मोटरसाइकलमा मल खाद बोकेर जुन महिना पनि जान सक्छौँ। अहिले त भदबारी हामीहरू खेतमा पनि जान अप्ठ्यारो भइरहन्छ।
अब तपाईँको खेतमा नि जस्तो तपाईँसँग 5 बिघा जग्गा रहेछ, अहिले जति उत्पादन भइरहेछ, अब तपाईँले मलाई के भनिदिनुहोस् भने माटोको परीक्षण पनि भयो, बिउ बिजन पनि राम्रो प्राप्त भयो, मल खाद पनि प्राप्त भयो, सिँचाइ पनि आइपुग्यो भने तपाईँले उत्पादन गर्दै गरेको अहिलेको अवस्था कति बढेर जान्छ, कति मान्छेले काम गर्दै गर्दा
त्यस्तो भयो भने हाम्रो अवस्था दोबर भएर जान्छ, दोब्बर हुन्छ।
दोब्बर उत्पादन हुन्छ? अहिले कति हुन्छ टोटल? तपाईँले कति उत्पादन गर्नुहुन्छ?
अहिले यो साल चाहिँ 20 क्विन्टलको कट्ठा भएछ, 20 क्विन्टलको कट्ठा,
एक कट्ठामा 20 क्विन्टल, तपाईँ 5 बिघा भन्छ 20 पञ्चे 100 कट्ठामा 20 क्विन्टलको दरले
20 क्विन्टल। हो, त्यो हिसाब गरेर भइहाल्छ।
2000 क्विन्टल। अब तपाईँको चाहिँ बढ्दै गर्दा दोब्बर हुन्छ।
त्यो हामीहरूको यो सबै पुगिसकेपछि 40 देखि 50 क्विन्टल कट्ठामा हामीहरू उत्पादन गर्न सक्छौँ।
तपाईँलाई परेको समस्याको गाँठो फुकाउन नसकेको सरकारहरूले नै हो, म जस्तै राजनीतिक मान्छेहरूले हो।
हो।
म यहाँ ऐना कार्यक्रम तपाईँलाई देखाउन मात्रै होइन, म आफै ऐना हेर्न पनि आएको छु। त्यसकारण तपाईँले मलाई भनिदिनुहोस् कि तपाईँको के गरिदियो भने चाहिँ हामी जस्तो राजनीतिक मान्छेले संसदमा कहाँ आवाज उठाउने, सरकारलाई के भन्ने, के गर्नु पर्यो? तपाईँहरू माइतीघर मण्डलामा धर्ना बस्दा त म पुगेकै थिएँ, तर तपाईँको प्रतिनिधि भएर त अहिले म संसदमा पनि छु नि, मैले के गर्नु पर्यो? राजनीतिक मान्छेहरू प्रत्येकलाई के गर्नु पर्यो? जे लागेको छ खरी खोटी सब सुनाइदिनुहोस् ल, भन्नुहोस्।
अब राजनीतिक मान्छेहरूलाई त स्थानीय तहबाट नै सुरु गर्नुपर्छ।
स्थानीय तहदेखि नै।
स्थानीय तहदेखि नै सबै, तपाईँ यहाँ काठमाडौँ बसेर सबै ठाउँमा त पुग्न सक्दैन। त्यो भएर स्थानीय तहबाट नै सुरु गर्नुपर्छ। स्थानीय यहाँबाट कानुनी चाहिँ तपाईँ तयार गर्ने, तर यो स्थानीय तहबाट सुरुवात गरेपछि, कानुन बनाएपछि पठाएपछि त्यहाँबाट सुरु गरेपछि एकदमै राम्रो हुन्छ।
गुड, ओके। अहिले हामीले छलफल गरिरहेको कृषक साथीको समस्या भनेको समग्रतामा उखु किसानहरूको प्रतिनिधिमूलक समस्या मात्रै होइन, यो देशभरिका सबै किसानहरूको समस्या हो। प्रत्येकले भन्नुहुन्छ हाम्रो माटोको सही परीक्षण भएन, हामीले बिउ बिजन सही पाएनौँ, मल समयमा पाएनौँ, सिँचाइको पर्याप्तता भएन। सरकारलाई म गम्भीर ध्यानाकर्षण यहाँबाट गराउन चाहन्छु। तपाईँको आवाजलाई हामी संसदमा पनि सही ढङ्गले उठाउनेछौँ। उखु किसान या कुनै पनि किसानले आफ्नो भुक्तानी लिन या न्याय माग्नका लागि सरकार माइतीघर मण्डलामा आइपुग्नु नपरोस्। हामी यो कार्यक्रम मार्फत ध्यानाकर्षण गराउँछौँ। तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद। सर्लाहीबाट सिन्धुलीतर्फ उक्ल्यौँ। हामी सिन्धुलीमा पुगेका थियौँ। साथीहरूको बिचमा म जुनार खेतीमा पुगेको थिएँ। आउनुहोस्, जुनार खेतीको अवस्था, त्यसको प्रगति के छ, अप्ठ्यारो के छ, सम्भावना के छ, एउटा सामग्री हेरौँ।
सिन्धुली खनिया खर्कका भोजराज सापकोटाले जुनार खेती सुरु गरेका थिए, जुन कामलाई भोजराजका छोराले पहाडी फलफूल नर्सरी सञ्चालन गरी आज पनि जारी राखेका छन्।
यो बोट चाहिँ मेरो बुवाले रोप्नु भएको 2034 सालमा। 2034 सालमा यो चाहिँ बिजु बोट हो। बिउबाट चाहिँ बिरुवा उमारेर अनि रोपेको। हामीसँग यस्ता अहिले 4-5वटा बोटहरू चाहिँ 34 सालमा रोपेका बोटहरू अहिले पनि छन्। त्यसैले जुनार भनेको चाहिँ चाँडै मरिहाल्छ, चाँडै सकिहाल्छ भन्ने कुरा चाहिँ होइन रहेछ।
शर्माले आफ्नो नर्सरीबाट वार्षिक 10,000 सम्म जुनारका बिरुवा निर्यात गर्छन्। उनले उत्पादन गरेका बेर्ना सिन्धुली लगायत देशको विभिन्न जिल्लामा पुग्छ। बिरुवा बेचेरै 10 लाखसम्म आम्दानी गर्ने शर्माको ध्यान राम्रो बेर्ना उत्पादन गर्नमा केन्द्रित छ।
हामीलाई कलमी गर्नको लागि यस्तो राम्रो राम्रो हाँगाहरू चाहिन्छ यो कलमी गर्नलाई। अब यस्तो सानो सानो हाँगा चाहिँ हामीलाई कलमी गर्नको लागि उपयुक्त हुँदैन। अनि यस्तो राम्रो हाँगा बनाउनको लागि यसलाई हामीले विशेष प्रकार जस्तै एउटा बिरुवामा हामीले 2-3 डोका मलहरूको प्रयोग गरेका हुन्छौँ। विषय त यसमा हामीले प्रयोग गरेका छैनौँ अहिलेसम्म, किनभने किरा आउँदैन भित्र प्रायः।
जुनार किसानको आयस्रोतको आधारसँगै सिङ्गो सिन्धुलीको परिचय पनि बनेको छ। चुनाराज शर्माका अनुसार पहिले पहिले धेरै जग्गा जमिन हुने र अन्न उत्पादन गर्न सक्नेले मात्रै घरमा एकाध जुनारको बोट लगाउँथे, जो सम्पन्नताको प्रतीक मानिन्थ्यो। अहिले सरकारले नै जुनार सुपरजोन घोषणा गरेर किसानलाई व्यावसायिक खेती गर्न प्रोत्साहन गरिरहेको छ।
सिँचाइ पोखरी हामीले सुपर जोनको सहयोगमा निर्माण गरेका हौँ र यसमा 1,06,000 लिटर पानी जान्छ यो पोखरीमा। र यही पोखरीले चाहिँ हामी हाम्रो यो नर्सरी र यो बगैँचाको सिँचाइ गर्न भ्याएका छौँ। यति यो होइन, यहाँ मात्रै होइन कि अरू अरूलाई पनि हामीले पानी दिन सकेका छौँ यसले।
जुनार सुपरजोन कार्यक्रम अन्तर्गत सरकारले स्वस्थ बिरुवा उत्पादन, सिंचाई पोखरी तथा प्राविधिक सेवा प्रदान गर्नमा जोड दिएको छ। यही कारण जुनार उत्पादन बढाएका सिन्धुलीका किसानले 2081 फागुनसम्म 36 करोड भन्दा बढी आम्दानी जुनार बेचेरै गरे। जुनार खेतीका कारण अन्य अन्नबालीको लागि अनुपयुक्त भिरालो जमिन पनि प्रयोगमा आएको छ।
अनौठो चाहिँ यस्तो ढुङ्गामा चाहिँ बिरुवा पनि हुँदो रहेछ भन्ने एउटा सबैलाई चाहिँ गरेर देखा पनि छु। हामीले त नगरेर पो रहेछ, यस्तो ढुङ्गामाथि पनि जुनार सुन्तला फल्ने रहेछ भनेपछि भनेर यहाँको जिल्लाको कृषिको प्राविधिकहरू धन्यवाद दिएर जानुहुन्छ।
जुनारको उत्पादन बढाउन किसानको प्रयास र सरकारको भूमिका दुवै सराहनीय छ। यद्यपि जुनारको बजारीकरण बढाउन सडकको स्तर उन्नति भने आवश्यक देखिन्छ।
यसरी हामीले कति दुःख गरेर फलाएर लग्यो, बाटोमा गाडिएर गाडी गाडिएर पानी आउँछ अनि गाडी गाडिहाल्छ, सधैँ उग्रिएर बस्दैन। अनि त्यो त हामीलाई समस्या नै छ। यति चाहिँ राज्यले चाहिँ हेरिदिनु भए म साह्रै खुसी मान्ने थिएँ, सारा संसारलाई हुने थियो। यो गाउँ त थुप्रो छ नि जुनारको बगैँचा देख्नु भएन, थुप्रो होइन।
ऐनाको दोस्रो सिजन्समा हामी देशले हिँडिरहेको बाटोमा जहाँ जहाँ जे जस्ता चुनौती छन्, जे सम्भावना छन् त्यसमा प्रवेश गरिरहेका छौँ। यो अङ्कमा छौँ हामी कृषिको समस्या, किसानले भोगिरहेको चुनौती, अबका सम्भावनाहरूको छलफलमा हामी आउनेछौँ केही बेरको विश्रामपछि, सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। एउटा किसानले के भोगिरहेको छ र आफ्नो कृषि कर्म कसरी अघि बढोस् भन्ने चाहन्छ, हामी एक युवा कृषकले प्रयास गरेको एउटा सामग्री हेरौँ।
सबैलाई नमस्ते, मेरो नाम गोकर्ण नेपाली। मैले गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा विगत 5 वर्ष अगाडिबाट ग्यालेक्सी कृषि फार्म तथा घाँस विकास स्रोत केन्द्र सञ्चालन गरिरहेको छु। म जन्मिएको हुर्किएको पनि यही नै हो र मैले यहीँ हाम्रै गाउँकै स्थानीय विद्यालयमा एसएलसी तहको अध्ययन गरिसके पछाडि म प्लस 2 को लागि बुटोल गएँ पढ्नलाई। त्यहाँ मैले एजी जोइन गरेँ। पढ्दा पढ्दै म चाहिँ विदेश गएँ। तर के भइदियो भने विदेशमा मैले 18 महिनासम्म काम गर्दै गर्दा बुवा बिरामी हुनुभयो, बुवालाई आन्द्राको क्यान्सर भयो। त्यस पछाडि बुवा अन्तिम कन्डिसनमा भइसके पछाडि म फेरि घर आउनु पर्यो। म 18 महिनामै उहाँ काम छोडेर घर आएँ। त्यहाँ घर आउँदै गर्दा मसँग त्यहाँ कमाएको पैसा पनि सबै लगभग लगभग कम्प्लिट भइसकेको थियो भने मसँग यहाँ भएको बुवासँग भएको पैसा सबै लगभग लगभग भइसकेको थियो। र अब त्यस पछाडि चाहिँ सबै कुरा भइसके पछाडि बेच्न मिल्ने मम्मीको गहना बाहेक केही पनि थिएन। गहना नि बेचेर उपचार गऱ्यौँ। गरिसके पछाडि बुवा पनि जानुभयो र प्लस हामीसँग भएको सबै सम्पत्तिदेखि लिएर आर्थिक क्यास पनि गयो। त्यसपछि के विकल्प भन्दाखेरि घाँस हुर्किरहेको थियो, त्यसलाई मैले कमर्सियल रूपमा लिएर घाँसका बिउ बेर्ना प्रोडक्सन गरेर यस इ कमर्समा गइयो भने यसलाई बेच्न मिल्छ र यो सम्भावना छ भन्ने हिसाबले म दृढ भएर अगाडि बढेँ। बढिसके पछाडि मैले त्यसको एक वर्ष पछाडि चाहिँ यसलाई कमर्सियल रूपमा लिएर अगाडि गएँ। मसँग 58 प्रजातिका घाँसका बिउ बेर्न उमार्छु। मैले विशेष गरी गाई, भैँसी, बाख्रा, बङ्गुर, काँच दाँतको माछा र कुखुरालाई हुने गरेर घाँस उत्पादन गर्छौँ र त्यो उत्पादित घाँस चाहिँ हामीले देशका विभिन्न स्थानमा पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म यहीँ विकट गाउँमै भित्र बसेर इ-कमर्सदेखि उहाँहरूको आँगनासम्म पुर्याउने काम गर्छौँ। स्टार्टिङको इयरमै मैले 8 लाख रुपियाँ आम्दानी गरेको थिएँ।
नेपाल सरकारले कृषिलाई आधुनिकीकरण गर्न विभिन्न प्रयासहरू पनि गरिरहेको छ। नेपालको कृषिको अवस्था, सम्भावना र यसलाई हामीले निर्माण गर्नुपर्ने दृष्टिकोणको बारेमा अब हामी छलफल गर्नेछौँ। म सर्वप्रथम पुष्पराज सापकोटाज्यूलाई निम्त्याउन चाहन्छु। उहाँ अर्ग्यानिक खेतीका जानकार हुनुहुन्छ। विशेष गरी अर्ग्यानिक मल उत्पादन मार्फत कृषिको आयामै परिवर्तन गर्न सकिन्छ भनेर उहाँ लागि पर्नु भएको छ। उहाँलाई म स्टेजमा लिन त। यस्तै राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष अनिता बस्नेतलाई म स्टेजमा निम्त्याउँछु। हावामा आलु फलाउने, पानीमा आलु फलाउने सुन्नुभएको छ कहिले? एकजना कृषक जसले चमत्कारिक रूपमा आलु खेती गरिरहनु भएको छ, उहाँले नयाँ नयाँ प्रयोगहरू पनि गरिरहनु भएको छ। आलुको बिउ र बिरुवा दुवै उत्पादन गर्ने उहाँसँग संसारमा पाइने कैयौँ प्रजातिहरू पनि छन्। उहाँ हुनुहुन्छ शशि अधिकारी। उहाँलाई म स्टेजमा निम्त्याउँदछु। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
शशिज्यू, हावामा आलु फलाउने चाहिँ कसरी सोच्नुभयो र कहाँबाट सिक्नुभयो, कस्तो छ उत्पादन, कसरी हुँदैछ?
होइन, यो हावामा आलु फलाउने भन्नाले एरोपोनिक प्रविधि हो। हामी लगभग 62-63 सालबाट राष्ट्रिय आलु बाली विकास कार्यक्रमले आलुको पूर्व मूलबिउहरू जिल्ला कृषि कार्यालय मार्फत दिन्थ्यो। त्यो दिँदाखेरि हामीले 25 दाना जुन टिस्यु कल्चरको बिउहरू प्राप्त गरेका थियौँ, त्यो आलुलाई नै हामीले संरक्षण सम्वर्धन गर्दै गयौँ। त्यसपछि हामीले त्यति बेला चाहिँ राष्ट्रिय आलु बाली विकास कार्यक्रम भन्ने थियो, त्यसबाट र जिल्ला कृषि कार्यालयहरूबाट निरन्तर कहिले अनुदान पाउँथ्यौँ, कहिले व्यक्तिगत रूपमा नै हामी खरिद गरेर नयाँ नयाँ प्रजातिको बिउहरू लिएर जान्थ्यौँ। लगभग 12-15 वर्ष हामीले त्यसरी बिउमा काम गरिराखेका थियौँ।
मानिलिउँ यो हेरिरहनु भएको कसैले चाहिँ हावामा आलु म पनि रोप्न चाहन्छु भन्यो भने उहाँको हातमा बिउ छ, अब ल भनिदिनुहोस् तपाईँले ठ्याक्कै के के गर्ने, 1 2 3, ताकि उहाँको घरमै आलु फलोस्।
हजुर हजुर। होइन, यो हावामा आलु फल्ने प्रविधि भनेको अन्तर्राष्ट्रिय स्तरमा नौलो प्रविधि होइन। नेपालको लागि चाहिँ हामी
कसरी उहाँहरूले गर्ने एकछिनलाई भन्नुहोस्।
होइन, यो सर त्यो
विश्वप्रकाश शर्माको हातमा आलु छ, अब कसरी गर्नुहुन्छ त्यो भनिदिनु। जस्तो आलुको 1 किलो बिउ छ, कति एरियामा हावामा
होइन, हामी चाहिँ ल्याबमा आलुको बिरुवाहरू तयारी गर्छौँ, अनि त्यसलाई चाहिँ एउटा बिरुवा तयारी गर्छौँ।
पहिला बिरुवा तयारी भयो, दोस्रो
भ्याकुमको एउटा चेम्बर हुन्छ, चेम्बरको तल चाहिँ स्प्रेहरू जडान भएको हुन्छ। टाइम टेबल अनुसार हामीले आलुमा अथवा अन्य बालीहरूमा विषादी छर्के चाहिँ तलबाट स्प्रे भइरहन्छ जरामा, अनि दाना चाहिँ झुन्डिएर फल्ने हो। यो टेबल भयो, टेबलभन्दा मुनि जुन चेम्बर भयो माथिबाट चाहिँ होलहरू हुन्छन्, होलमा चाहिँ बिरुवा राख्ने हो। टाइम टेबलको हिसाबले स्प्रे भइरहन्छ।
कति कति जति एरियामा कति समयमा कति आलु फलाउन सकिन्छ त्यसरी।
लगभग हामीलाई ओपन फिल्डमा र भित्र एउटै समय लाग्छ बाली अनुसार। अब हामीले चाहिँ बिउको लागि मात्र गर्ने हुँदाखेरि बिउको साइज भएपछि हामी जुन साइज चाहिँ बिउको भयो त्यसलाई झिक्छौँ, स्टोरेज गर्छौँ, त्यसो गर्छौँ। अब त्यसमा चाहिँ बोट बिगार्नु परेन, बोटमा चाहिँ फलिरहने भयो। अनि हामीले खेतबारीमा त झ्याङ नै खनेर चाहिँ आलु निकाल्नुपर्छ भने हावामा फलेको आलुलाई चाहिँ बेन्चको कभरलाई अलिकति उठाउने अनिखेर साइज अनुसारको बिउ हार्भेस्ट गर्ने हो सर।
अहिले तपाईँहरू वार्षिक कति उत्पादन गर्दै हुनुहुन्छ, कति जग्गामा कति मानिसले काम गर्दा?
हामीले चाहिँ हाम्रै टिस्यु कल्चर ल्याब भएको हुँदा हामीले एउटा स्क्रिन हाउसभित्र हाम्रो वार्षिक क्षमता भनेको 2 लाख दानाको हो। त्यो नेपाल सरकारको साइज स्ट्यान्डर्ड अनुसार एक दाना आलुको 14, 16, 18 रुपियाँ त्यो साइज अनुसारको एक दानाको पर्छ। अनि लगभग 4-5 वर्ष अगाडिसम्म चाहिँ प्राइभेट सेक्टरले चाहिँ 20% बढाउने भनेपछि र निर्णय गरेको थियो। अहिले पुनर्निर्णय हुन बाँकी छ। हामीले चाहिँ सरकारसँग पनि कम्पिटिसन गर्नुपर्छ, अन्य ल्याबहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। अहिले चाहिँ एक दाना 5 ग्रामभन्दा माथिको आलुको जुन पूर्व मूल्य बिउको रेट भनेको 18 रुपियाँ हो सर।
ओके अनिताजी, नेपाली किसानहरूको समस्यालाई एकदम सारांशमा 1 2 3 क्रमशः भन्नु पर्यो भने के के भन्नुहुन्छ?
सर्वप्रथम त कृषकले उत्पादन गरेका उपजहरूको लागि बजारमा ठ्याक्कै पहुँच छैन। भौगोलिक हिसाबले उहाँहरूले उत्पादन गरेको हिसाब पहुँचको समस्या छ, अर्को बजारीकरणको समस्या छ र अर्को कुरा विषादी, एकदमै विषादी व्यापकले चाहिँ कृषकहरूको चाहिँ एकदम मारमा परेको छ।
पहिलो कुरो पहुँचकै समस्या भयो होइन, दोस्रो कृषकहरूको नेतृत्वमा हुनुहुन्छ, विषादीको प्रयोग त अरूले होइन, फेरि कृषकले नै गर्ने हो, त्यसको अलिक व्याख्या गरिदिनु न, कसरी त्यसमा समस्या भयो?
हजुर हजुर। सरकारले चाहिँ यस्ता प्राणघातक जस्ता अद्भुत रोग लाग्ने जस्ता विषादीहरू पनि भित्राइरहेको छ, सहज तरिकाले भित्राइरहेको छ। रैथाने जातहरू जस्तै हामीले जुन पहिला घरेलु गरी उपचार गरिरहेका मल या बिउ विषादी त्यो प्रयोग गर्नलाई चाहिँ हामी ट्याक्कै अल्छीपना देखा परेका कृषकहरू पनि जवाफदेही नभएको र सरकारले पनि त्यही ढङ्गले चाहिँ हाम्रो देश सरकारलाई देशलाई चलाइरहेको अवस्था छ।
पुष्प सरसँग जान चाहेँ, उहाँले भन्नुभयो नि विषादीको कुरो, किसानकोले विषादी प्रयोग गर्नलाई मान्यो भित्रियो भित्राइयो, एउटा कृषकले यो विषादी प्रयोग नगरी पनि म उत्पादन गर्न सक्छु भन्न सक्ने अवस्था बनाउन सकिन्छ?
छ, प्रशस्तै छ। उहाँले भनेको कुरा एकदम ठिक हो। रासायनिक मल र विषादी, म पनि त्यही कलेजमा पढेको, कृषि ज्ञान केन्द्र, कृषि विकास केन्द्रका प्रमुखहरू पनि त्यहीँ पढ्नुभएको। जिल्लामा
मात्रा घटाएर प्रयोग गर्ने कि हामी चाहिँ तपाईँको
मात्रा रेसियो हुन्छ, त्यसको आवश्यक हुन्छ, तर रासायनिक मल र विषादी कम्प्लिट नहालिकन पनि हामीले प्रोडक्सन गरेर 2 टाइम्स 3 टाइम्स प्रोडक्सन बढेको अवस्था छ। त्यो भनेको पाकेको गोबर मल, गौत, मान्छेको मूत्र र जीवातु भन्ने माइक्रो अर्गानिजम, एक बोतल 1 लिटरको हुन्छ, त्यसलाई अहिले नेपाली मूल्यअनुसार धन्य 150-200 पर्छ। त्यो भनेको आजभन्दा 10-15 वर्ष अगाडि नेपालको एग्रिकल्चर साइन्टिस्टहरूले, लुम्ले पाखरीबास कृषि विकास केन्द्रको साइन्टिस्टहरूले प्रकृतिमा भएको लाभदायक फङ्गस, भाइरस र ब्याक्टेरियालाई प्रिजर्भेसन गरेर लेबमा लगेर लिक्विड बेसबाट निकालिएको माइक्रो अर्गानिजम हो, जसको प्रयोगले करोडौँको हामीले चाहिँ जीवातु प्रयोगबाट बनाउन सक्छौँ। त्यसमा दुई किसिमको, हरेक बालीमा जमिन मुनि र जमिन माथि दुईटा रोग र किरा दुई ठाउँमा मात्रै लाग्छ। जमिन मुनिको लागि पाकेको गोबर मल, गौत या मान्छेको मूत्र र जीवातु, जमिन माथिको लागि गाई भैँसीको मूत्र, मान्छेको मूत्र र जीवातु। त्यसको सर्टेन बनाउने प्रोसेस छ, टाइम छ, एकदमै कस्ट इफेक्टिभ। र त्यो टेक्नोलोजीको नाम हाम्रो cost effective organic integrated organic agriculture हो, जस अन्तर्गत हामीले सिकायौँ। म यसैमा एउटा इक्जाम्पल हजुरलाई दिन चाहेँ। सुन्तलाको अघि मैले हेरेँ त्यहाँ जुनारको, त्यस्तै मङ्गला, मालिका, धौलागिरी, त्यसपछि रौगङ्गा, कास्कीको अन्नपूर्ण, सुन्तलाको पकेट एरियामध्ये संयोगवश मलाई त्यहाँको गाउँपालिकाले बोलाउनु भयो, 2 वर्ष अगाडिको घटना हो। र सुन्तलामा यस्तो रोग लाग्यो जुन रोग अमेरिकाको फ्लोरिडाबाट सुरु भएको। अमेरिका जस्तो सबैतिरबाट सम्पन्न देशले पनि त्यो रोग कन्ट्रोल गर्न सकेन, हाम्रो यो प्रविधिले कन्ट्रोल गर्यो। त्यो रोग के भन्दाखेरि सुन्तला खेती गर्ने किसानहरूलाई थाहा होला, सुन्तला फल्ने, जुनार फल्ने, सानो फल्ने, फलिहाल्यो भने अनि फल झर्ने, फल रहिहाल्यो भने फलभित्र औँसा परेर कुहिने, यस्तो विकराल रूप लियो यसले। र हामीले अनि यो प्रविधि प्रयोग गरिसकेपछि त्यसले अर्को फाइदा के पनि भयो भन्दाखेरि मानिसको मूत्रलाई नियन्त्रण गर्ने भएको हुनाले घर घरमा मूत्र सङ्कलन पनि गरियो र सार्वजनिक ठाउँमा बस स्ट्यान्डमा मूत्र सङ्कलन गर्न गाउँपालिकालाई प्रविधि सिकाएर 1000 लिटरको 2000 लिटरको ड्रममा कलेक्सन गरेर लिएर आएर त्यो प्रविधि सिकायौँ। र त्यसपछि सोइलको क्वालिटी, सोइलको स्ट्रक्चर टेक्स्चरमा पनि चेन्ज आयो, प्रोडक्सनमा पनि चेन्ज आयो, प्रोडक्ट्स भएको वस्तु कम्प्लिट अर्ग्यानिक भनेर पनि प्रमाणित भयो।
तपाईँले आलु उत्पादन गर्दै गर्दाखेरि भोग्नुभएको समस्याहरू एउटा कृषकको रूपमा तपाईँ जस्तै अरू कृषकहरूले पनि भोगिरहेको समस्या 1 2 3 के के भन्नुहुन्छ?
म आफै बिउ उत्पादन गर्ने किसान भएको नाताले बिउमा समस्या मैले चाहिँ भोग्नु परेको छैन।
बिउमा परेन, ओके, अरू?
अनि बजारीकरणको समस्यामा त सधैँ छ, किनभने जुन बिचौलियाको समस्या छन्। म भनेको डाइरेक्ट आफै उत्पादन गर्छु, आफैले नै जो किसान हो उहाँले रोप्नको लागि लैजानुहुन्छ, हाम्रो डाइरेक्ट नै हुन्छ प्राय, र बिचौलियाको समस्या छैन। जुन खाएन आलु उत्पादन गर्ने किसानहरूको लागि चाहिँ बिचौलियाको समस्या व्यापक छ। अब हामी चाहिँ बिउ हाम्रै निगरानीमा बिउ उत्पादन गर्छौँ। 44 देखि 55 जिल्लामा प्रति वर्ष हामी बिउ पुर्याउँछौँ। मात्र के भने हामीलाई अहिले पनि चालु पुँजीको अभाव छ। लगभग 700 मेट्रिक टन बिउ उत्पादन गर्छौँ। जुन किसानलाई बिउ दिन्छौँ उहाँलाई नै यो बिउकै लागि हो, बिउ राख्नुपर्छ है भनेर सल्लाह दिन्छौँ। हामी नै गएर निरीक्षण गर्छौँ, हामी नै खरिद गर्छौँ अनि कोल्ड स्टोर ल्याएर राख्छौँ। त्यसो गर्दाखेरि अनि चाहिने सिजनमा चाहिँ सबभन्दा अघिल्लो सिजन भनेको कार्तिक मङ्सिरको सिजनमा तराई बेल्टको लागि हुन्छ। मङ्सिर पुस माघमा पाँचखाल लगायतका अथवा भित्री मधेसदेखि मध्य पहाडको एरियामा हुन्छ। उच्च पहाडको लागि बिउ कहिल्यै पनि पुग्दैन।
म फेरि तपाईँबाट आउँछु। हामीसँग चाहिँ सहभागीको रूपमा डाक्टर श्रीराम घिमिरे पनि हुनुहुन्छ, कृषि अर्थशास्त्री। म उहाँलाई अहिले भइरहेको छलफलमा त्यहीँबाट सहभागिताको लागि निम्तो गर्दछु र उहाँलाई सोध्न चाहन्छु, कृषि अर्थशास्त्रीका रूपमा यहाँले भनिदिनु पर्यो कि नेपालको कृषिले आत्मनिर्भर बन्ने अथवा निर्यात गर्न सक्ने भएर कृषिले अर्थतन्त्रमा राम्रो योगदान पुर्याउन सक्ने यसरी हुन सक्छ भन्ने तपाईँको अध्ययनलाई राखिदिनुहोस् न।
के छ भने अहिले जति पनि उहाँहरूले प्रश्न के समस्याहरू देखाउनु भएको छ नि, रोग भित्रबाट लागेको छ अनि बाहिर चाहिँ नि मलम दलेर हामीले निको पार्ने प्रयास गरिरहेछौँ।
हामी ठ्याक्कै कृषिको भित्रको तपाईँले भने जस्तो समस्यामा जाउँ त।
नम्बर 1 सरकारले गर्नुपर्ने, यो नगरिकन कृषिको विकास हुँदैन भन्नेमा म चाहिँ ढुक्क छु।
ओके, हुन सक्दैन। ओके, नम्बर 1।
खेती योग्य जमिन वर्गीकरण सहितको तुरुन्त संरक्षण तथा परिपालन गर। कृषि मन्त्रालय बन्द गरे पनि हुन्छ, बरु केही फरक पर्दैन, केही फरक पर्दैन। यो तुरुन्त गर्नुपर्छ।
दोस्रो
दोस्रो, कृषि क्षेत्रको कार्यक्रम प्रत्येक वर्ष तय हुन्छ, कृषिको नीति बन्छ, अनि 5 वर्षका चाहिने पेरियोडिक प्लान बन्छन्, वार्षिक कार्यक्रम हुन्छ। सञ्चालन अहिले त 3वटा सरकारले सञ्चालन गर्छन्, कार्यक्रम योजना तर्जुमा गरेर गर्छन्। तर के छ भने यो वर्षभरि सञ्चालन भएको कृषि कार्यक्रमले कति योगदान गर्यो, केमा कृषकको जीवनस्तर सुधार गर्नलाई नाप्न पर्यो क्या। त्यो यति वितरण गरियो यस्तो ऊ भयो भनेर हुँदैन, त्यो गर्नु पर्यो, त्यो छैन।
नाप्नु तेस्रो।
कृषि क्षेत्रको कार्यक्रम सम्पादनको अनुसन्धान तथा परीक्षण गर्ने कसरी गर्ने त? अब अनुसन्धान र परीक्षण गर्ने स्वतन्त्र बहुविषय विज्ञहरूको समूह रहेको संयन्त्र निर्माण गर्नुपर्छ।
हजुर, अब तेस्रोमा जाउँ।
तेस्रो, सोही समूहले, त्यही विज्ञ समूहले, हामी जस्तो जोइन्ट सेक्रेटरीले भरेको हुन्न, किन हाम्रो त जागिरको कुरा छ, परमेश्वरको कुरा छ, मन्त्रीको आदेश मान्नुपर्ने छ, उसलाई चाहिँ खुसी पारेर केही सुविधा लिनुपर्छ नि। हामी जस्तो कर्मचारीले मात्रै भनेर हुँदैन के, देशले अर्कै कुरा डिमान्ड गरेको छ।
हजुर, अगाडि। हजुर,
त्यो समूहले तयार गरेको राष्ट्रिय स्तरका प्राथमिकतामा रहेका आयोजना तयार गर्ने, पहिला त्यसको रोस्टर तयार गर्ने र क्रमैले वैदेशिक सहयोग लिनुपर्ने हो भने क्रमैले हाम्रो दोस्रो नम्बरको आयोजना सम्पन्न भयो, अब तिमीहरूले सहयोग गर्ने हो भने तिमीहरूको कुरा होइन, तेस्रो आयोजनामा सहयोग गर, गर्छौ भने गर, होइन भने फर्केर जाऊ भन्न सक्नु पर्यो सरकारले। त्यसपछि कृषि विश्वविद्यालयमा पढाइ हुने पाठ्यक्रम र नार्क भनेको कृषि अनुसन्धान, मैले छोटकरीमा नार्क लेखेँ। अनुसन्धान कस्तो छ भन्दा समग्र देशको भिरालो भूगोल छ, 67% चाहिँ हाम्रो चाहिँ भिरालो छ, स्लोपी एरिया छ। हाम्रो पढाइ कस्तो छ? अमेरिकन युनिभर्सिटीले तयार गरेको कोर्स पढाइरहेछौँ हामीले। त्यस कारणले त्यहाँबाट निस्केको जनशक्ति काठमाडौँ आउँछ, ल्याङ्ग्वेज तयार गर्छ, बाहिर जान्छ। जतिसुकै बोले पनि समस्याको समाधान हुँदै हुँदैन।
अहिले बिचमा ताली बजाइरहनु भएको विद्यार्थीहरूमध्ये कृषिको कति हुनुहुन्छ, हात उठाइदिनुहोस् त। ओके, अगाडि बढौँ।
त्यस कारणले त्यो पाठ्यक्रम नै ठिक छैन, पाठ्यक्रममा सुधार गर्नुपर्छ, नगरी हुँदैन।
पाठ्यक्रममै सुधार गर्नुपर्ने भयो। ओके, अर्को पाँचौँमा जाउँ। हजुर,
त्यसपछि बाह्य बजारसँग लड्ने गरी तयार गर्ने के त्यो कृषि उपज। छैटौँमा, अब यो चाहिँ मानिसहरूलाई पनि अप्ठ्यारो पर्ने प्रश्न छ है।
एकदम बिल्कुल तपाईँले खरो खोटीसँग सुनाउन सक्नुहुन्छ।
प्रशासन र कृषि प्रविधिहरूको दरबन्दी कति हुनुपर्छ भनेर कुनै पनि मन्त्रीले, कुनै माननीयले अहिलेसम्म उठाएको मैले यो कानले सुनेको छैन। 32 वर्ष त मैले त्यहीँ बसेर सेवा गरेँ। प्रविधि जनसङ्ख्या कति चाहिने हो कृषि प्रविधिको, देशले कति प्रविधिको जनसङ्ख्या डिमान्ड गरेछ भनेर कुनै माननीयले बोल्नु भएको छैन, कुनै मन्त्रीले बोलेको छैन। यसको आशा के हो? दरबन्दी बढाउने भनेर भन्ने कुरा आइहाल्छ। यो दरबन्दी सङ्ख्यामा निर्ममताका साथ अनिवार्य रूपमा परिमार्जन गरी तुरुन्त लागू गर्ने र माननीयज्यूहरूको सजिलोको लागि मैले भनिदिएको छु, कमसेकम एक वार्डमा एउटा कृषि अधिकृत र भेटनरी अधिकृत एउटा वार्डमा हुनुपर्छ।
दुइटै
किनभने पहिलाको गाविसलाई अहिले करिब करिब हामीले वार्ड बनाएको छ नि त। अहिलेको पालिकामा पनि अधिकृत छैन, कतिपय ठाउँमा त करारमा राखेको छ होइन।
हो,
अब त्यसको कथा र व्यथा माननीयज्यूलाई थाहा छ। 7 नम्बरमा कसरी दिने त नि अनुदान? अनुदान दियो, मन्त्रीले भनेको किसानलाई नदियो भने जाहिर सरुवा भइहाल्छ, दियो भने त्यो चाहिँ नि दुरुपयोग भइहाल्छ। रोक्नुहुन्छ कसरी?
सही मान्छेमा पुगेको छैन भन्ने।
बडा गाह्रो छ यो। सोलुसन छ मसँग। कृषकहरूको अनिवार्य सूचीकरण तथा वर्गीकरण गर्ने पहिला सबै कुरा छोडेर, गरिब किसान छन्, साना किसान छन् त भनिन्छ, कति जग्गा भएको किसानलाई साना किसान भन्ने। विदेशको तुलना गर्ने हो भने सम्पूर्ण देशका किसानहरू सानो यत्रो डल्लो किसान हो, सानो पनि होइन, सानो छ, सानोभन्दा पनि सानो किसान हो। तर हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने फरक छ। ठुला किसान पनि छन्, मझौला किसान पनि छन्, साना किसान पनि छन्। मझौला किसानलाई सपोर्ट अलिअलि गर्नुपर्छ, ठुला किसानलाई सपोर्ट गर्नु पर्दैन। वातावरण बनाइदिने हो एक्सपोर्ट गर्ने र त्यो चाहिँ नि औद्योगिक गर्ने वातावरण बनाइदिने हो र साना किसानलाई अनुदान दिनुपर्छ।
हवस्, अहिले महत्त्वपूर्ण विचार डाक्टर साहबले राख्नु भएको छ। म कृषि अध्ययनरत विद्यार्थीहरू पनि यहाँ थुप्रै आज कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पढिरहेको कोर्समै पनि प्रश्न वास्तवमा आइसकेपछि तपाईँहरूले दिल खोलेर भन्नुहोस्, यो कार्यक्रमको चलाइरहेको मान्छे एउटा जनप्रतिनिधि पनि हो, म प्रतिनिधि सभाको सदस्यका रूपमा पनि छु। त्यस हिसाबले मेरो कर्तव्य संसदमा पनि सभामुखदेखि सरकार, कृषि मन्त्री, प्रधानमन्त्रीसम्मलाई आवाज उठाउने बन्छ नै। तपाईँको आवाज प्रतिनिधि आवाज बन्ने गरी देशभरिका सबै कृषि पढिरहेका युवाहरूको भावना तपाईँ राख्नुहोस्, तपाईँको भावना सही ढङ्गले म संसदमा राख्नेछु। विद्यार्थी साथीहरू को बोल्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम रविन्द्र भट्ट। म अहिले हाल चाहिँ हाइकास्टमा चाहिँ फिफ्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ। हाम्रो पाठ्यक्रम एकदमै थ्योरिटिकल छ कि हाम्रो चाहिँ प्र्याक्टिकल भन्दा पनि हाम्रो थ्योरिटिकल धेरै छ कि। पाठ्यक्रम यस्तो हुनु पऱ्यो कि हामीले चाहिँ त्यसले चाहिँ आफूले पढेको कुराहरूलाई चाहिँ हामीले रिसर्च गरेर हामीले त्यहाँबाट नयाँ कुराहरू निकाल्न सक्नु पऱ्यो। त्यो अनुसारको चाहिँ हाम्रो पाठ्यक्रम हुनुपर्छ। अनि त्यो बाहेक अर्को चाहिँ अहिलेको उसमा भनेको चाहिँ नेपालको लागि चाहिँ हाम्रो कृषि उद्यमशीलता चाहिँ एकदमै आवश्यक रहेको छ।
म चाहिँ रिजेन्द्र पहाडी, उसँगै पढ्छु हिकास्ट कलेजमा है। यो मसरुम खेतीको बारेमा तालिम लिन खोजिरहेको थिएँ कि, अनि अब कोर्समा पनि मसरुम छैन, बाहिरबाट पनि केही सिक्न खोज्दाखेरि हिजो मैले थाहा पाएको 3 दिनको कोर्सलाई 5000 रुपियाँ छ क्या। यो सबैले त सिक्न सक्दैन। अनि मलाई मन लागेको कुरा चाहिँ यो लोकल लेभलबाट गभर्मेन्टले कोर्सेसहरू ल्याइदियोस्, स्टुडेन्ट्सहरूले पार्टिसिपेट यसबाट गरोस् र यो थ्योरी नलेज त कलेजबाट पाइन्छ, त्यसलाई प्र्याक्टिकल गर्न चाहिँ यही लोकल लेभलबाट जुन इन्टरप्राइज खुल्छ नि त्यहाँबाट पाइयोस् भन्ने मलाई चाहिँ रहर छ।
ओके, हस्,
मेरो नाम चाहिँ राजीव खड्का। सिजनमा हाम्रो नेपालमा स्याउ फल्छ हुम्ला जुम्लामा, त्यहाँ उत्पादन भएको स्याउले नेपालको काठमाडौँलाई पनि धान्दैन। अब कसरी जोगाउन सकिन्छ भन्ने कुरा एउटा पढिरहेको विद्यार्थीलाई थाहा हुन्छ भनेपछि संसदमा बसेको मान्छेलाई किन थाहा हुँदैन?
मेरो नाम रोजिना गौचन। म चाहिँ भर्खरै एग्रिकल्चर सकेर अहिले खेती कम्पनीमा आबद्ध छु। एउटा बच्चाको माइन्डमा चाहिँ किसानको पिक्चर हामीले कसरी पोर्ट्रे गरिरहेको छौँ त्यो कुरामा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। जस्तै किताबमा एउटा बच्चाले भर्खरै एक दुई कक्षा पढेको बच्चाले किसान भनेर हेर्दाखेरि एउटा झुत्रे झाम्रो लगाएको फोटोलाई किसान भनेर उसले इमेज बसाइसकेपछि ठुलो भएपछि उसले किसान बन्ने जागरण कसरी आउँछ?
कस्तो महत्त्वपूर्ण कुरा।
सो करिकुलममा यता माथि मात्र नभइकन हामीले बच्चैदेखि त्यो एउटा माइन्डसेट गराउनुपर्छ। पर्सनली म मुस्ताङबाट बिलोङ गर्छु। हाम्रोतिर चाहिँ तराईमा काम गरेको मान्छे मुस्ताङमा कृषि अधिकृत बनेर आउनुहुन्छ। आइसकेपछि त्यहाँ चाहिँ स्याउको बारेमा प्रब्लम, उहाँलाई प्रब्लम र सोल्युसन सिक्दा सिक्दा 6 महिना बित्छ। 6 महिना बितिसक्छ उहाँले सिकेर अब चाहिँ किसानहरूलाई सजेसन दिने बेलामा उहाँको सरुवा हुन्छ फेरि अर्को ठाउँमा। सो त्यस्तो जनशक्ति हुँदै गर्दाखेरि हाम्रो कृषि कसरी उँभो लाग्छ? सो त्यो एउटा इस्यु भयो। र अर्को भनेको चाहिँ म आफैले पनि भोगेको र मैले देखिरहेको एउटा रियल घटना चाहिँ कुनै पनि कृषि पढ्न इच्छुक हुने तर मान्छे ट्यालेन्ट एकदमै ट्यालेन्ट छ, तर उसले चाहिँ इन्ट्रान्स इक्जाम दिन्छ, दिइसकेपछि उसको टप 10मा नाम आउँछ, तर फुल स्कलरसिपमा नाम आउँदाखेरि जो मान्छे आधी घन्टा इन्ट्रान्स इक्जाम हलभित्र बसेर निस्किन्छ उसको पोलिटिकल पावर छ, उसको चाहिँ नाम फुल स्कलरसिपमा आउँछ, तर जो जेन्युन विद्यार्थी हो उसको नाम फुल स्कलरसिपमा आउँदैन। भनिसकेपछि उसले 4 वर्ष पढ्दै गर्दाखेरि आफ्नो भएको ट्यालेन्टलाई उसले कदर गरेर अगाडि गरेर त्यसलाई फोकस गरोस् कि आफ्नो फी तिर्नलाई उसलाई आर्थिक बर्डन होस् कि, त्यो कुराले गर्दा पनि उसको 4 वर्षले उसले दिन सक्ने आफ्नो इनपुट त त्यहाँ लस भयो नि त। सो यस्तो गर्दाखेरि ब्रेन ड्रेनदेखि लिएर हरेक कुराहरूको समस्या आइरहेको छ।
गौचनजीमै म अलिकति आउन चाहन्छु। तपाईँले बोलेको कुरा मध्येको एउटा कुरा लिँदाखेरि खेतीलाई सुधार गर्नु छ, कृषिलाई सुधार गर्नु छ भने त्यसलाई राजनीतिलाई पनि सुधार गर्नुपर्ने तपाईँले जोड्नुभयो। अब तपाईँ अघि साथीहरूले नभनेको मध्येबाट कुनै त्यस्तो बुँदा भन्नुहोस् न, यसो गरेर सुधार गर्यो भने नेपालको कृषि चाहिँ साँच्चै उज्जवल भएर जान्छ।
मेन कुरा चाहिँ पोलिसी मेकर जो हुनुहुन्छ, पोलिटिक्समा जो अगुवाईमा आउनु भएको छ त्यो व्यक्तिले कृषि बुझ्न पर्यो।
कृषि बुझ्नु पर्यो।
कृषि मन्त्रीले कृषिको बारेमा थाहा छैन अथवा जो त्यो विषयगत मान्छे चाहिँ पुगेको छैन के।
महत्त्वपूर्ण विचार राख्नुभयो। अब राजनीति गर्ने मान्छेले कृषि बुझ्नु पर्यो, सँगैमा कृषिमा आबद्ध भएका मानिसहरू पनि राजनीतिमा मजाले जम्प गर्नु पर्यो। त्यो दोहोरो कुरो भइदियो भने हामीलाई त्यसले सजिलो गर्छ। अब यस पछाडि हामी एकैछिनको विश्राम लिन्छौँ, सँगै रहिदिनु होला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम ऐनामा। हाल नेपाललाई चाहिने रासायनिक मल मात्र वार्षिक 7.5 लाख मेट्रिक टन छ, मल अभाव छ, तर आजसम्म यसका लागि पर्याप्त आपूर्ति हामीले गरेको छैनौँ। कहिलेसम्म मल पाइएन मल पाइएन सरकार भनेर किसानले भनिरहने अवस्था आउन दिने सरकार? मैले सरकारलाई पनि यहाँबाट सोध्दैछु र फेरि संवाद यहाँ केन्द्रित गर्दैछु। म पुष्पराज सापकोटाज्यूलाई सोध्न चाहन्छु, हामी मल आयातै गरिरहने र आयात पनि पर्याप्त नगर्ने अनि जहिले पनि मलको समस्या मलको समस्या भनेर एउटा कृषकले थाप्लोमा हात लगाइराख्नुपर्ने अवस्थाको अन्त्य गर्न कसरी सक्छौँ?
सम्भव छ, सम्भव छ।
सम्भव छ।
कृषि मल केन्द्र छ, नेपाल सरकारको नीति अन्तर्गत रासायनिक मलको कुरा छ। रासायनिक मल हाल्दै नहाल्ने अवस्था पनि हुँदैन, त्यसको सर्टेन रेसियो हुन्छ।
ओके, मात्रा मिलाउनु पर्यो,
रासायनिक मल, प्राङ्गारिक मल मात्रा हुन्छ, तर त्यो मात्रालाई पहिले हामीले बजेटमा पनि निर्धारण गरेका हुन्छौँ, यति चाहिन्छ भनेर कृषि मन्त्रालयले तोकेको पनि हुन्छ, बजेटमा प्राथमिकीकरणमा राखेको पनि हुन्छ। आउँदैन किन त? आउँदैन किन? समस्या त्यहाँ छ, किन आउँदैन त? आउनै नसक्ने हो नीतिमा ल्याइयो किन त? नीतिमा ल्याइयो भने नल्याउनुको पछाडि कारण के? एउटा पाटो रासायनिक मलको, अर्कोतर्फ हामीले कम्पोस्ट मल बनाउन सक्छौँ, गोबर मल बनाउन सक्छौँ, बायो लिक्विड मेन्युर बनाउन सक्छौँ, गड्यौले मल बनाउन सक्छौँ, हरियो मल बनाउन सक्छौँ। त्यसको लागि अघि कृषि अर्थविज्ञले भने जस्तै, विद्यार्थी भाइ बहिनीहरूले भने जस्तै नलेजको खाँचो छ। कृषकले उत्पादन गर्ने त्यो खेतको अवस्थाको के छ त स्थिति, सबभन्दा पहिला सोइल टेस्टको कुरा आयो, माटोको वर्गीकरणको कुरा आयो, माटोको सूचीकरणको कुरा आयो, माटोको भौगोलिक ठाउँ अनुसार अवस्थाको कुरा आयो।
अवस्था हेरी
त्यसको आधारमा माटोले सम्बन्धित खेतीको आधारमा कुन बालीले कति मल माग्छ त्यसको आधारमा मल निर्धारण गर्ने हो।
कस्तो मल माग्छ। एकदम सही बात।
त्यसमा रेसियो रासायनिक मल, प्राङ्गारिक मल, गोठे मल, गोबर मल, हरियो मल, गड्यौले मल, थुप्रै मलहरू हामीले गाउँघरमा पनि बनाउन सक्छौँ। त्यसको लागि तालिमको अति आवश्यक हुन्छ।
ओके,
तालिम दिन नसकेको कारणले पनि त्यही भइराखेको वस्तुबाट पनि कृषकहरूले मल बनाउन नसकेको अवस्था छ।
जस्तो छोटकरीमा भनिदिनु न कि जो हेरिरहनु भएको छ कृषकहरू, उहाँले कसरी मल बनाउन सक्नुहुन्छ तपाईँले भने।
म धौलागिरी अञ्चलकै उदाहरण दिन्छु।
हजुर, हवस्।
सुन्तला खेतीको पकेट एरिया, तरकारी खेतीको पकेट एरिया कास्की जिल्ला, त्यहाँ भएको फोहोर गाउँपालिकासँग मिलेर मानव मूत्र, गाई भैँसीको मूत्र, गोबर, जङ्गलको पात पतिङ्गर, गड्यौला मल बनाएर विभिन्न खालको मलहरू बनाउन लगायौँ र त्यो मल प्रयोग गरिसकेपछि अहिले त्यहाँ रासायनिक मल पुगेन।
जस्तो अघि तपाईँले भन्नुभयो जस्तै 4-5 वटा कुरा कलेक्ट भयो होइन? पहिलो एक मानव मूत्र, दोस्रो गाई भैँसीको मूत्र, तेस्रो गोबर, पात पतिङ्गर चौथो, पाँचौँ गड्यौले मल।
हो, गाई भैँसीको मूत्र, गोबर, कम्पोस्ट, पात पतिङ्गरहरू, खेर गएको पात पतिङ्गरहरू, चौथो गड्यौले मल, अनि त्यसपछि लिक्विड बायोपेस्टिसाइड हामी बनाउँछौँ। त्यसैबाट
ओके, यो 5-6 वटा कुरा भइसकेपछि एक ठाउँ भयो, अब त्यसलाई कसरी बनाउने हो तपाईँले त्यो पनि भनिदिनु न।
यसको बनाउने विधि छ, सर्टेन टाइम लाग्छ। जस्तो गोबर मललाई सर्टेन ड्युरेसनसम्म माटोमा खाल्टो बनाएर लिपेर ढाकेर कालो प्लास्टिकले कभरेज गरेर राख्नुपर्छ। सर्टेन दिनपछि फेरि त्यसलाई उल्ट्याएर राख्नुपर्छ 15-20 दिनपछि। त्यसै गरी पात पतिङ्गरको गड्यौले मलको पनि त्यही किसिमले बनेको हुन्छ होइन। हामीले बझाङदेखि लिएर पूर्वसम्म, उत्तरदेखि दक्षिणसम्म हामीले बनाउन लगायौँ। त्यो बनाइसक्दै गर्दाखेरि कृषक समूहमा समूहगत रूपमा गाउँपालिकासँग कोअर्डिनेसन गरेर गरायौँ। ती गाउँपालिकाहरूले अहिले रासायनिक मलको अभाव भयो, हामीलाई रासायनिक मल आइपुगेन भनेर सरकार समक्ष आएको हल्ला गरेको रेकर्ड छैन।
भन्न छोड्ने।
प्रत्येक गाउँपालिकामा त अहिले कृषि ज्ञान केन्द्र छ नि, ती कृषि ज्ञान केन्द्रमा त हामी जस्तै पढेका, अनुभव भएका, सिकेका कर्मचारी छन् नि त, किन गर्दैनन् के?
हजुर,
वाइ?
जस्तो अनिताजी, विषादीको प्रयोगको कारण जमिनलाई जुन असर परिरहेछ त्यो जमिनलाई मात्रै होइन, सबभन्दा बढी असर हाम्रो स्वास्थ्यलाई परिरहेछ। हाम्रो स्वास्थ्यमा पनि सबभन्दा बढी प्रताडित को हुनुहुन्छ विषादीयुक्त कुराले भन्दा नेपाली महिलाहरू। तपाईँ एउटा कृषक क्षेत्रको नेतृत्वमा पनि हुनुहुन्छ। अघि पुष्पराज सापकोटाज्यूले भन्नुभयो जस्तै जैविक मलको प्रयोग गरेर त्यो अर्को विषादीलाई प्रतिस्थापन गर्न सकिन्न?
परम्परागत खेतीलाई छोडेर पर्यावरणीय खेती सुरु गर्न चाहिँ हामीले कर्णाली प्रदेशको लेकबेसी नगरपालिका र हाम्रो यो उदयपुर जिल्लाको बेलका नगरपालिका त्यहाँबाट हामीले सुरुवात गरिसकेका छौँ। अर्को कुरा प्राङ्गारिक मलबाट हामीले अहिले जति नेपाल सरकारले हाम्रो लगानी गरेर त्यत्र अरबौँ रुपियाँ तिरिरहेको छ अर्को छिमेकी देशलाई भने हामी त्यसलाई तत्काल रोक्न सक्छौँ। किनकि यो कुरा चाहिँ म अठोट दिन पनि सक्छु र मैले गरेर पनि गरेको छु। म आफू पनि कृषक, एकदम महिला, उद्यमी महिला पनि हो। म सङ्घ संस्थासँग मात्रै लागेको छैन कि मसँग फिल्डमा अहिले हजुरहरूसँगै जानु भने देखाउन सक्ने छु।
तपाईँहरूले त्यस्तो मलको प्रयोग गर्दै गर्दा उहाँहरूले भने कि जस्तो पद्धति छ या त्योभन्दा भिन्न अरू प्रयोग छ तपाईँहरू?
होइन, उहाँ हाम्रो सरले भने जस्तै एकदमै त्यही पद्धति हो। हामीले न्यूनीकरण गर्ने भनेकै त्यही प्रक्रियाबाटै हो। हामीले तत्कालै नै ट्याब्लेटबाट सुरु गर्ने होइन कि हामीले गर्ने प्रक्रिया र हाम्रो ब्याकग्राउन्ड र बेस भनेकै उहाँ सरले भने जस्तै हो। र हाम्रो अर्थविज्ञ सरले भन्नुभएको चाहिँ उहाँले चाहिँ धेरै पढेर भन्नुभयो, तर मैले अहिले गरेर भने, तर म भन्न सक्छु कि साना किसानहरूलाई कसरी अगाडि लाने र यस्ता युवालाई विदेशबाट प्लान हुनबाट रोक्न सक्ने क्षमता चाहिँ हामीमा छ।
हस्, अनिताजीले भने जस्तै यता परेर यता पढेर दुइटै कुरा गाँच्ने हो। म यहाँनिर ठ्याक्कै कहाँ लान चाहन्छु भने दुग्ध व्यवसायीहरूको पनि भिन्न प्रकृतिको पीडा छ। अहिले दुग्ध व्यवसायसँग सम्बद्ध, डेरी व्यवसायसँग सम्बद्ध व्यक्तित्वहरू यहाँ हाम्रो कार्यक्रममा हुनुहुन्छ। म यहाँहरू कसैलाई भुक्तानीसम्म समयमा नभइदिएर सरकार गुहारिरहनु परेको पीडासम्म सारांशमा राखिदिन अनुरोध गर्दछु।
भुक्तानी चाहिँ खास के भएको भने हाम्रो देशमा चाहिँ जति दुध उत्पादन हुन्छ त्यो दुध जति खपत हुनुपर्थ्यो त्यो सबै दुध चाहिँ भूकम्प पछाडि चाहिँ श्रृङ्खलाबद्ध रूपमा हामीलाई समस्याहरू आउन थाले। भूकम्प आयो, कोभिड आयो, लम्की स्किन डिजिज आयो, त्यसपछि यही बेलामा आर्थिक मन्दी आयो, फेरि यही बेलामा धेरै जनसङ्ख्या चाहिँ विदेशी क्रम पनि भयो। त्यस कारणले यहाँ खपत कम भएर अनि त्यसपछि त्यसलाई हामीले धुलो दुध बनाउँदाखेरि चाहिँ धुलो दुधबाट बटर आयो, त्यो बटर स्टक भयो अनि धुलो दुध पनि अब बाहिर निर्यात हुन सकेन, जुन लम्की स्किन डिजिजको कारणले हामी बाहिर पठाउन पनि सक्दैनौँ। यी यावत कुराहरूले गर्दाखेरि स्टक हुन गएर हामी आज यो समस्या सुल्झेला, भोलि सुल्झेला, पर्सि सुल्झेला भन्दा भन्दै यति लामो समय भएर अलिकति समस्या भएको हो। तर अहिलेको समयमा आएर चाहिँ यो अलिकति हल हुँदै गएको छ। सरकारले दुईटा आँखाले हेरिदिनु भएन। जस्तै निजी डेरी उद्योगीहरू चाहिँ त्यही समस्यामा भोगिरहेका छन्, डिडिसी पनि त्यही समस्या हो, एउटै बजार छ, एउटै चाहिँ हामीले चाहिँ बेच्ने र खरिद गर्ने एकै ठाउँ हो। तर डिडिसीले चाहिँ राज्यबाट सहयोग पाइरहँदाखेरि हामी निजी डेरीहरूले नपाउँदाखेरि चाहिँ त्यो विभेद भएको छ र यस्तो विभेदमा नपर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्थ्यो भने अर्को चाहिँ सरकारले चाहिँ उद्योग मैत्री छैन सरकार। मैले एउटा मात्र उदाहरण भन्न चाहन्छु, त्यस्ता धेरै उदाहरणहरू छन्। जस्तै विदेशबाट फिनिस प्रोडक्ट आउँदाखेरि चाहिँ भन्सार दर रेट एकदमै कम छ, अनि हामीलाई चाहिने र मेटेरियल र तपाईँको प्याकेजिङ मेटेरियल बाहिरबाट ल्याउनु पर्यो भने भन्सार दर रेट चाहिँ त्यसको दसौँ बढी छ भनेपछि बाहिरबाट आउने सामान चाहिँ हाम्रोभन्दा सस्तो हुने भयो, हाम्रो चाहिँ महँगो हुने भयो र हामीले चाहिँ यहाँ प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ।
मेरो गाउँठाउँमा एउटा बाहुनडाङ्गी भन्ने ठाउँ छ, त्यहाँनिर दुध उत्पादक किसानहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले खास गरी हाम्रो समस्या चाहिँ ब्रिडिङ र फिडिङको सन्दर्भमा भन्नुहुन्छ। अब यो उत्पादन गर्ने उहाँहरू र डेरी चलाउने तपाईँहरू बिचको समन्वयमा रहेको समस्या राज्यले गर्ने कुरा एउटा भयो, तपाईँहरू र दुध उत्पादन गर्नेहरू बिचको पनि समस्या छ। तपाईँले यसलाई थोरै टिप्पणी गर्नु।
यसमा चाहिँ कस्तो छ भने पहिला सुरु त हामी सोच परिवर्तन गरौँ भन्न चाहन्छु म। हामी कहाँ नकारात्मक कुराहरू एकदमै धेरै हुन थाले, हामी सकारात्मक भन्दा नकारात्मकतिर बढी गयौँ। जस्तै अब सकारात्मकतिर हेर्ने हो भने कृषि पेसाबाट हामी धेरै गर्न सक्छौँ र सबैभन्दा पहिला राज्यले के गर्नु पर्यो भने अघि एकजना बहिनीले एकदमै सान्दर्भिक क्वेसन उठाउनु भयो, उहाँले कृषि पेसालाई सम्मानित पेसाको रूपमा पहिला सुरु राज्यले घोषणा गरिदिनु पर्यो। आज पनि तपाईँको चाहिँ कोही सुटेड बुटेड भएर अफिसियल काम गर्यो भने ऊ समाजमा सम्मानित छ, तर कसैले कृषि पेसा गरेर ऊ राम्रै आम्दानी गर्छ, ऊ सबै कुरा ऊ सन्तुष्ट छ भने पनि तर समाजमा ऊ अपहेलित छ। त्यस कारणले यो पेसालाई सम्मानित गर्नु पर्यो पहिलो रूपमा। अर्को कुरा चाहिँ अब हामी कहाँ कस्तो छ भने यो बाली र पशुपालन भनेको चाहिँ खेतीपाती र पशुपालन भनेको इन्टर रिलेटेड व्यवसाय मतलब पेसा हो, तर यसलाई पछिल्लो समयमा आएर हामीले यसलाई छुट्टा छुट्टै गर्न थालियो। खेतीपाती गर्ने छुट्टै हुनुभयो, पशुपालन गर्ने छुट्टै हुनुभयो। अनि त्यसले गर्दाखेरि के भयो भने यतातिर खेतीपातीबाट आएको ढोर पराल भुसा चाहिँ गाई भैँसीलाई दिन पाइएन, अनि यतातिर फेरि पशुपालनबाट उत्पादन भएको अब गोबर आयो, गौत आयो भने यता खेतीपातीमा लगाउन पाइएन र एक आपसमा दुइटै व्यवसाय चाहिँ के हुन थाल्यो भने अलिकति लागत बढी हुन थाल्यो। त्यस कारणले यो दुईटा इन्टर रिलेटेड पेसा हो भन्ने हामीले बुझाउन सक्यौँ भने अत्यन्तै राम्रो हुन्छ।
हस् हस्, यहाँलाई धन्यवाद छ महत्त्वपूर्ण विचारको लागि। कृषि उपजको उत्पादन मात्रै होइन, त्यसको व्यवसायीकरण र बिक्री वितरणमा समेत सन्तुलित वितरण प्रणाली बनाउन जरुरी छ। नत्र उत्पादक किसान, विक्रेता व्यापारी र क्रेता उपभोक्ता सबै घाटामा पर्ने रहेछन्। काठमाडौँको तरकारी बिक्री केन्द्र कालीमाटीमा पुगेर निर्माण गरिएको यो सामग्री हेरौँ।
यो दृश्य हो कालीमाटी तरकारी बजारको। यहाँ बिहानको झिसमिसेदेखि बेलुकासम्म नै मानिसहरूको भिड लाग्ने गर्छ। तरकारी किन्न र बेच्न कोही व्यापारी त कोही ग्राहक बनेर आउँछन्।
कालीमाटीमा मध्यरातदेखि नै चहल पहल सुरु हुन्छ। गुणराज तिमल्सिना उमेरले 55 वर्ष भए। उनी किसानको बारीबाट तरकारी उठाएर कालीमाटीसम्म ल्याउँछन्। किसानको पसिनाको मूल्य दिन नसकेकोमा गुणराजलाई चिन्ता त छ नै, साथै किसानसँग सस्तोमा तरकारी किनेर पनि आफूले घाटा खानुपर्दा पीडा हुन्छ।
यो भाडाहरू खर्चै कस्टै उठिरहेको छैन होइन। अब उहाँ पनि अब किसानहरूले नि त्यत्तिकै अब अलपत्र जस्तै छ। हामीले अब अहिले चाहिँ अब तपाईँहरू यतिसम्म बेच्नुहोस्, यो घाटा पछि मेकअप गरौँला, अब 1-2 रुपियाँ तपाईँहरूले पछि खानु होला भन्ने हिसाबले चाहिँ त्यो सहमतिमा हामीले काम गरिरहेको छौँ अहिले।
कमल पुडासैनी कालीमाटी तरकारी बजारमा किनेको तरकारी गाडी मार्फत उपभोक्ताको घर घरमा पुर्याउँछन्। 2 वर्षदेखि यो काम गरिरहेका कमललाई आगामी दिनमा कसरी टिक्ने भन्ने चिन्ता छ। कमलसँग भारतबाट आएको महँगो तरकारी बेच्न गाह्रो हुने र नेपालमा उत्पादित तरकारी सस्तोमा बेच्दा मुनाफा नहुने अनुभव छ। शीत भण्डारको अभाव र एकै प्रकारको तरकारी उत्पादन गर्ने बानीका कारण नेपाली किसानले तरकारीको मूल्य पाउन सकेका छैनन्।
किसानले लगाउँदा पनि एउटा वल्लो किसानले जे चिज लगायो पल्लोले त्यही लगाउँछ, अनि पुरा रोपनीका रोपनी त्यसै गरी लगाउँदै गर्दाखेरि त बजारमा सामान माग कम सामान धेरै भएपछि यसै घट्ने नै भयो बजार भाउ।
तरकारी उत्पादनमा विविधता नभएका कारण मौसमी तरकारी नबिकेर फ्याँक्नुपर्ने स्थिति रहेको छ।
किलोमा 10 रुपियाँदेखिको 5 रुपियाँ, कहिलेकाहीँ त्यो पनि घाटा लाग्छ, कहिले 10 रुपियाँ 15 रुपियाँ बस्छ किलोमा, त्यही हो।
भक्तपुर गोठाटारका कृष्ण राय माझी बिहानको 4 बजे नै कालीमाटी पुग्छन्। त्यहाँबाट किनेर ल्याएको तरकारी आफ्नो पसल मार्फत बेच्छन्। पहिलेको तुलनामा तरकारी व्यापारको मुनाफा घट्दो छ। किलोमा 5-10 रुपैयाँ फाइदा हुने तरकारी कहिलेकाहीँ बिग्रिएर खेर जान्छ र घाटा लाग्छ।
म अनिताजीमा जान चाहन्छु। अनिताजी, कृषकले राम्रो मूल्य पाउनका लागि र त्यो मूल्य पाइसकेपछि आत्मसन्तोषको मुस्कान दिनका लागि के गर्नुपर्छ? मूल्य कसरी पाउन सक्लान् किसानले राम्रोसँग?
जुन नगरपालिकामा हामी बस्छौँ त्यो स्थानीय सरकारले चाहिँ पहिला कृषकलाई चाहिँ वर्गीकरण सहितको परिचय पत्र वितरण गर्नुपर्छ। परिचय पत्र वितरण गरिसकेपछि चाहिँ उसले चाहिँ अब उसको हामीले सरकारले दिनुपर्ने अनुदान चाहिँ त्यो वर्गीकरण भइसकेपछि हाम्रो त्यो तुरुन्तै थाहा हुन्छ कुन किसानलाई हामीले के गर्नुपर्छ। र अहिले चाहिँ ठुला किसानभन्दा साना किसान बढी पीडित छन्। र हामीले लगाउने जुन खेती छ उहाँहरूलाई त जुन सँगै नेपाललाई त सबै वडालाई त थाहा नहोला, एउटा सीमित वडालाई त थाहा हुन्छ नि, यहाँ किसान यो चाहिँ मेरो वडामा चाहिँ यो बढी उत्पादन हुन्छ है भनेर। त्यसमा चाहिँ जुन किसानले लगाएको खेतीमा लागत मूल्य लाग्छ त्यो चाहिँ सरकारले अनिवार्य तिरिदिनुपर्छ। अनि त्यसपछि चाहिँ त्यो अनिवार्य तिरिसकेपछि चाहिँ बजारमा चाहिँ जसुकै जाओस्, अब हामीले भोलि रेट लाग्ला, अहिले अब 200 रुपियाँमा बिकेको अहिले 20 रुपियाँमा बेच्न नसक्दाको कारण त्यो चाहिँ त्यस्तो हुँदा चाहिँ किसानले अब त्यसलाई पर 10 रुपियाँ लगानी लाएर लगाएको छ भने अनि किसानलाई चाहिँ ह्रास हुँदैन, किनकि किसानलाई चाहिँ अब मेरो यति लगानी त उठ्छ, म यो पेसालाई छोड्दिनँ भन्ने हुन्छ। त्यो भएको भएर चाहिँ किसानलाई र जीवित बनाउनको लागि चाहिँ पहिला चाहिँ सरकारै त्यसमा चाहिँ किसानप्रति चाहिँ जानुपर्छ।
ओके, खान पुग्ने अन्न, बाँच्न पुग्ने उत्पादन ठ्याक्कै कसरी बनाउने होला पुष्पराज सर?
किसानको।
मूल्यको सन्दर्भमा एउटा थ्योरी हामीले पढ्नु पर्थ्यो, त्यो अहिले पनि प्र्याक्टिकल्ली नेपालमा लागू हुनेछ। प्याराडक्स अफ पवर्टी भन्छ। किसानले बढी उत्पादन गर्नु भनेको किसान गरिब हुनु हो भन्छ हाम्रो जस्तो देशमा। कारण किन त भन्दाखेरि जुन वर्ष कृषकको खेतमा त्यो वस्तु उत्पादन बढ्छ त्यो वर्ष उत्पादित वस्तुको मूल्य सधैँ कम हुन्छ। त्यसले गर्दाखेरि किसानले बढी उत्पादन गर्नु भनेको किसान गरिब हुनु हो भन्छ। त्यो किन भयो भन्दाखेरि फेरि पनि आएर कहाँनिर गाँसिन्छ भन्दाखेरि कडा पोलिसी नीति निर्माण सही तरिकाले नबनेको कारणले, बनेको नीति कार्यान्वयन नभएको कारणले। कुनै पनि नीति बनाउँदाखेरि go in search of your people भन्छ। तिमी पहिला आफ्नो जनताको खोजीमा जाऊ, किसानको खोजीमा जाऊ, लभ देम, उनीहरूलाई माया गर, बुझ के हो, लर्न फ्रम देम, उनीहरूबाट सिक, प्लान विथ देम, उनीहरूसँग बसेर योजना बनाऊ, build with what they have.
ऊ के भन्दैछ, के चाहँदैछ?
तिमीले योजना नथोपार, उनीहरूले बनाइराखेको योजनामा कसरी थप्ने भनेर त्यही योजनालाई मोडिफाई गरेर उनीहरूलाई मोटिभेसन गरेर उनीहरूसँग सँगै बसेर योजना बनाऊ, अनि मात्र त्यो योजना सफल हुन्छ भन्छ। हामी कहाँ छैन त्यो।
कृषि प्रधान देशको प्रधानमन्त्री बोल्दै गर्दा डट पेन खोलेर बस्न मन लागोस् न, मलाई पनि डायरीमा केही बोलिहाल्छन् कि भनेर, आजै ढल्यो भोलि ढल्यो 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 भन्छन्, क्या के लेख्नु के लेख्नु। कृषकहरूसँग सँगै बसेर दीर्घकालीन नीति हामीले बनाएर कार्यान्वयन पक्षमा जबसम्म जाँदैनौँ तबसम्म यो ऐनामा फेरि पनि सरकार देखिन्न, कृषकको दुःख फेरि पनि देखिँदैन। हजुरहरूको प्रयास खेर नजाओस्।
मैले तपाईँलाई ठ्याक्कै भन्दै गरेको छु के भने ठ्याक्कै यसो भयो भने भन्ने चाहेको,
त्यसको लागि फ्रम the very beginning कृषकको खेतमा चाहिने बिउदेखि सम्पूर्ण कुराहरू कृषककै समूहबाट उत्पादन गर्ने प्रविधि हामी व्यवस्थापन गर्न सक्छौँ।
त्यही उत्पादनको।
नम्बर 1, तालिम सहित।
ओके
नम्बर 2, खेतीयोग्य जमिनको वर्गीकरण गरेर कसरी त्यसलाई कुन कुन अवस्थामा कहाँ कहाँ कुन हुन्छ, हिमालदेखि तराईसम्म कहाँ कहाँ कुन कुन बालीको पकेट एरिया छ। हाम्रो त प्रत्येक बालीको पकेट एरिया छ नि, मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्म, त्यसको आधारमा वर्गीकरण गरेर छुट्याउने। नम्बर 3, कृषि अनुदानको कार्यक्रम एक्चुअल किसानले पाए कि पाएन त, अनुदानको कार्यक्रम कसरी दिने।
भन्ने त्यो।
नम्बर 4, रासायनिक मल नभएको अवस्थामा पनि स्थानीय स्तरमा मल बनाएर हामीले खेतलाई पनि नबिग्रने, उत्पादित वस्तु पनि प्राङ्गारिक हुने गरी कसरी जान सक्छौँ।
हवस्, समय र महत्त्वपूर्ण प्रस्तुतिका लागि तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। कृषि र किसानको विविध प्रश्नहरूमा यो अङ्कमा हामीले छलफल गऱ्यौँ। कृषि क्षेत्रलाई सम्मानित क्षेत्रका रूपमा विकसित गर्नुपर्छ, सहभागीहरूबाट भावना आयो। किसानका समस्यालाई नजिकबाट बुझेर मात्रै सरकारले नीति निर्माण गर्यो भने त्यो व्यवहारिक हुन सक्छ, विज्ञहरूबाट पनि धारणा आयो। कृषिमा राज्यको गम्भीर ध्यान पुग्यो र यसलाई साझा अठोटको रूपमा लिन सक्यौँ भने निर्यात गर्ने कुरोको दिन आउला, तर कम्तीमा हामी निर्वाहमुखी बनाउन सक्छौँ र नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान गर्न सक्दछ। यसका लागि सुधारको प्रारम्भ माटोको वर्गीकरणदेखि लिएर पाठ्यक्रमको परिवर्तनसम्म विद्यार्थीहरूले पनि अपेक्षा गर्नुभएको छ। कृषि हाम्रो समृद्धिको आधार हो भन्ने कुरामा त दुविधै रहेन, तर त्यसका लागि हामीले यो भनिराखेर मात्रै पुग्दैन, थुप्रै परिवर्तन गर्न जरुरी देखिएको छ। हामीले यो कार्यक्रम मार्फतबाट केही सुझावहरू, केही दृष्टिकोणहरू पनि बनाएका छौँ।
कृषि सम्बन्धी छलफलको निचोड 5 बुँदामा। 1. कृषिमा आधुनिकीकरण, प्रस्थान बिन्दु माटोको वर्गीकरण। नेपालको कृषियोग्य जमिनलाई तत्कालै वर्गीकरण गर्न र कुन भेगमा कस्तो बाली उपयुक्त हुन्छ ठहर गरेर पकेट एरिया आधारित योजना बनाएर लगानी प्रविधि बन्दोबस्त जरुरी छ। यसले उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्यान्न परनिर्भरता कम गर्न सकिन्छ। 2. कृषि र किसान नीतिसँगै थितिको प्रश्न। किसानका वास्तविक समस्या र आवश्यकतामा आधारित रहेर तीन तहको सरकारको सहकार्यमा उत्पादन, बजारीकरण र नियमनको चेन निर्माण गर्नै पर्छ। नीतिको कार्यान्वयनमा थिति बसाउन प्रतिफल मापन प्रणाली जरुरी छ। साना, मझौला तथा ठूला कृषि उद्यमीहरूको आवश्यकताका आधारमा कृषि अनुदान, कृषि ऋण, कृषि बीमा र अन्य वित्तीय सेवाको पहुँच वास्तविक किसानसम्म विस्तार गर्नै पर्छ। 3. मलको हल आफ्नै खेतमा। रासायनिक मल कारखाना बनाउने विषय सदैव चर्चामा रहने तर निर्माण अन्यलमा रहने गर्दा खेतीको समयमा किसानले मलको अभाव सदैव भोग्नु परेको छ। मलको हल आफ्नै खेतमा दृष्टि निर्माण गरेर किसानकै खेतमा जैविक र प्राङ्गारिक मल उत्पादनका लागि राज्यको प्रोत्साहन र लगानी जरुरी छ। तत्कालीन उत्पादनलाई फाइदा निश्चय नै रासायनिक मलले गर्छ, तर दीर्घकालीन रूपमा फाइदा जैविक र प्राङ्गारिक मलले गर्छ। माटोको उर्वरता बढाउने, पर्यावरण मैत्री रहने र नागरिक स्वास्थ्यलाई असर नगर्ने उत्पादन कर्म रासायनिक मलको क्षमता क्षेत्रमा पर्दैन। जैविक र प्राङ्गारिक मल उत्पादन गर्ने उद्योग, फर्म या किसानलाई क्षमता हेरी अनुदान र सुलभ ऋणको योजना राज्यले बनाउनुपर्छ। 4. कृषि अनुसन्धान र शिक्षामा सुधार, प्राविधिक जनशक्ति तयार। कृषि विश्वविद्यालयको पाठ्यक्रमलाई भूगोल सापेक्ष सुधार र स्थानीय तहमा कृषि प्राविधिकको उपस्थिति सुनिश्चित गर्न जरुरी छ। त्यसैगरी कृषि सम्बन्धी अनुसन्धान प्रणालीलाई समेत चुस्त, वास्तविक र प्रभावकारी बनाउन केन्द्रमा होइन, कृषिका सम्पूर्ण पकेट क्षेत्रहरूमै र सम्भव भएसम्म स्थानीय तहहरूमै परीक्षण प्रयोगशाला र अनुसन्धान युनिटहरू बनाउनै पर्छ। 5. कृषि पूर्वाधार, पहुँच र बजार विस्तार। भण्डारण, कोल्ड स्टोरेज, ग्रेडिङ, सङ्कलन केन्द्र र यातायात सञ्जालको कमी जस्ता प्रमुख चुनौतीहरूको समाधानका लागि कृषि बजार पूर्वाधारमा लगानी बढाउने, ग्रामीण सडक सुधार, पर्याप्त मात्रामा सङ्कलन केन्द्र र कोल्ड स्टोरेज स्थापना, मूल्य सूचना प्रणाली आदि विकास गरी मूल्य अस्थिरता नियन्त्रण तथा अनुबन्ध खेती र मागमा आधारित उत्पादनलाई प्रवर्धन गर्न किसान समूह र सहकारीहरूलाई सशक्त बनाई बिचौलियाको मनोमानी नियन्त्रण गर्ने र प्रत्यक्ष किसान बजार जडान प्रणालीको व्यवस्था मिलाउनै पर्छ।
बेला बेला हामी भन्ने गर्छौँ, देश कसले बनाउँदैछ भन्दा प्रधानमन्त्रीले, मन्त्रीले। हामीलाई लाग्छ कि मन्त्री, प्रधानमन्त्री र सांसदहरू चाहिँ देश बनाउने कर्ममा हुनुहुन्छ, बाँकी त आफ्नो पेसा व्यवसाय मात्रै गर्दै हुनुहुन्छ। त्यो होइन। हामी जिन्दगीको जुन क्षेत्रमा सामेल भएका हौँ, देश बनाउने कर्ममा सामेल छौँ। डाक्टर हौँ, इन्जिनियर हौँ या बगानमा चियाको पत्ती टिपिरहेको एउटा दिदीका रूपमा हौँ, दाईको रूपमा हौँ या हलो जोतिरहेको एउटा कृषकको रूपमा या दुध उत्पादन गरिरहेको किसानको रूपमा, प्रत्येकले देश निर्माणको लागि कर्म गरिरहनु भएको छ। कृषि क्षेत्रको चुनौती, किसानको समस्या, अबको सम्भावना, अबको उज्यालो खोजीको सन्दर्भमा समर्पित यो कार्यक्रमको अन्त्यमा कृषि कर्ममा सामेल भएका प्रत्येक नेपाली किसानलाई टिम ऐनाको तर्फबाट सम्मान र सलाम गर्दै भविष्यमा कृषक बन्ने सपना देखिरहेका सबै युवालाई यो क्षेत्रमा उज्यालो भविष्य खोज्नका लागि शुभकामना दिँदै कार्यक्रम ऐनाको यो अङ्कबाट म विश्वप्रकाश शर्मा बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँ छ आदि सभ्यता, यही छन् मानिस बेपत्ता।
The horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy Cha, shopping partner Bhat Bhateni Super Store, banking partner
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Ceres EV, education partner Grace International, connecting life and learning. Fueled by
PLO Lubricants, an ISO certified company.